नाम चाहिँ के हो?
शङ्खरापुर।
शङ्खरापुर।
फेरि त्यही लेखिरहेको छ त बोर्डमा।
ए यहाँ रहेछ नि त ब्यानरमा।
फेरि
ल यहाँबाट हामी अब निस्किन लागिरहेछौँ।
हजमोला त होइन,
सुजन सर, म्याम, सबैजनाले हात हेलो गरौँ है।
हेलो
हेलो।
फुल फुलिरहेको छ।
यो त गार्डन के अरे गर्ने बाँकी फुल होइन, यो भित्र ऊ हो सबै।
हाम्रो पनि सिसायो क्या, आफ्नो मात्रै
हेलो हेलो, हामी अहिले सिन्धुपाल्चोकको चिया बगानमा
We are here.
चिया बगान मिनी इलाम
पुगिरहेछौँ, मिनी इलाम भन्ने ठाउँमा। हामी चाहिँ एकान्त कुना सवारी चालक अनुमति पत्र कार्यालयका हामी 15 जना स्टाफहरू चाहिँ आज यो सिन्धुपाल्चोकको मिनी इलाम भन्ने ठाउँमा चिया बगानमा घुम्न आएका छौँ।
भनौँ
अब हामी यहाँ यसो घुम्दैछौँ, घुमेर यहाँबाट फर्केर हामी ट्राउट माछामा जान्छौँ। ट्राउट फार्म छ, क्यामेरामा हुनुहुन्छ रिया मिस।
क्यामेरामा हुनुहुन्छ रिया मिस,
अनि हाम्रो टोली चाहिँ आधी अगाडि आधी पछाडि आधी छुट्नु भएको छ।
क्रेडिट सबै उहाँलाई हो।
आउँदै हुनुहुन्छ।
उहाँहरू सबैलाई चाहिँ एक हामी अलिक तल त्यो एउटा टावर भन्ने ठाउँमा गएर म्यानेज गर्दैछौँ।
यहाँ कोसिस गरिरहेको छौँ हामी।
टावर भएको ठाउँमा चाहिँ गएर हामी ग्रुपमा भेला हुन्छौँ। त्यस पछाडि एकछिन हामी रमाइलो गर्छौँ, फोटोसोटो खिच्छौँ। त्यस पछाडि हामी अनि बिस्तारो यो चिया बगानबाट बिट मार्दै तल झरेर हामी ट्राउट फार्ममा पुग्छौँ। ट्राउट फार्ममा पुगेपछि मजाले दाल र भात माछा र भात लतारिन्छ।
होइन, ट्राउट फार्ममा दाल र भात होइन नि सर, होइन नि।
दाल र भात माछा र दाल भात ट्राउट खाउँ, ट्राउट
ट्राउट फार्ममा गएर हामी मजाले जुवा के अरे जिम्बुले झानेको दाल भात खान्छौँ।
अनि ट्राउट फ्राई खान्छौँ।
ए खान्छौँ।
लोकल भाले काट्छौँ अनि लोकल भालेको पुच्छर चाहिँ
ए ल हस् हस्। माछा आफै काट्छौँ, भाले आफै समात्छौँ। लप्सी रहेछ, लप्सी। ल
हेलो हाई हाई हाई
तिनीहरू हरायो फेरि।
लप्सी कहाँ छ?
माथि हेर नि टाउकोमा
माथि यसरी हेर न,
वाउ, टिपेर खाम कस्तो मिठो हुन्छ यो त।
माथि हेर न यसरी।
यो लप्सी होइन है,
के त त्यो
कस्तो हप्सी हो त, लप्सी नै हो नि। म टिपेर दिन्छु तिमीलाई, पख पख है, यहीँ छ। यहाँको यस्तोको त टिपेर खाने हो क्या, हद्दै गरे होला नि यहाँ। अब
स्यासु गरे होला।
यस्तो त छैन नि।
को लप्सीको बोर्ड हो?
गएर पुग्यो होला अब।
तिनीहरू अर्कै बाटो गएर होला के हो र? होइन, त्यस्तो डोका त आइसी कुर्ने हो क्या, साथीभाइलाई कुर्ने हो नि त, के भएर ऊ हो क्या।
गाली गर्दै गर्दा ए ल टोली आइदियो त।
एकछिन
तपाईँले के भन्नुभयो, गाली नै खालको दिया हो कि कतिको दिनुभयो आज?
दिएको छु मैले त। साथीभाइ भएपछि के बाइक राखुन्जेल चढेर मात्र आउने, बाइक राखुन्जेल कुर्नु पर्दैन भने
त्यसो भने आएर गाली गर्छु, आएर सम्झाउँछु।
भने मैले बाइक चाहिँ चढेर आउने, राखुन्जेल कुर्नु पर्दैन भनेर मैले सिधै। मलाई गाह्रो भएर हिँडिरहेको बेलामा
हेलो हेलो हेलो, अब हामी यता मिनी चिया बगानतिर लाग्छौँ।
जाने हो लप्सी लप्सी एउटा खानु पऱ्यो भने
तर लास्टै ठुलो हुने रहेछ कि, रुखमा चढेर टिप्न नसक्ने।
होइन, केही हुँदैन, भुइँको खाने हो। यहाँ गएर कसले फोहोर गर्छ र यस्तो?
कहाँ फोहोर लप्सी टिप्यो भने रे हो त रे, लप्सी टिप्दै हुनुहुन्छ।
हेलो, यो चाहिँ चिया हो, यसरी टिपिन्छ यसलाई। I don't know, यो चाहिँ चियाको पत्ता हो, यसलाई चाहिँ युज गरिन्छ। वाउ, यता चाहिँ हाम्रो अर्कै टिम हो। अब म फेरि ब्याक हुन्छु। हेलो हेलो, घाम अलि राम्रो आउँदैन रहेछ। हाँसेर बोला।
यहाँ भइरहेछ, यहाँ भइरहेछ है।
मेरो पनि गर नि।
ओ त सिसी क्यामेरा भएको ठाउँ जाऊ त।
अहिले लिइहाल्छु नि, बस त्यहाँ।
रहना था बनके हमदम तेरा, ऐसे जाना नहीं था तो क्यों ठहरा, अपना माने मेरा दिल बिना तेरे काबिल। कस्तो कुडे कुडो यो साइडमा त।
अब यिनीहरू आज
मै घट्ने सु मर गए। यहाँ चाहिँ सिसी क्यामेरा।
केमा ठोक्यो?
हेर्दा हेर्दै बाटो हेर्न बिर्सिएछ।
झन्डै ठोक्या। म खिचिदिन्छु एउटा।
मैले भिडियो बनाइरहेको छु।
ल अब चलाउ त चियाको क्यामेरा
बोटमा मुना पलाए झैँ सानो मनमा
के गर्नुपर्ने यस्तो हो होला, यसरी त लास्टमा भेटक भेटक।
सुजन कहाँ गयो खै? ए यो मान्छेहरू सबै आफ्नो तालमा रहेछ कि सबैजना।
अनि
सुजन पालसँग त ऊ खोइ तिनवटा फेरि उहीँ छ, ऊ
तिनवटा कहाँ गयो फेरि? बगैँचा है
एउटा टोली फेवा ताल, एउटा टोली रूपनाथ ताल, एउटा बेगनास ताल, अब ताल
बढ्दै यहीँ छ नि।
टोली हरायो, टोली हरायो टोली।
तालका छन् नि त टोली।
तिमी दौडिने बेकार छ क्यामेरा यता छ।
क्यामेरा हेर्छ
कहाँ गयो?
यस्तो एउटा भिडियो।
हजुर
बलबन्दी झाडी बोकेर गएको थियो
वाउ, अहिले कस्तो दामी आएको।
डरै लाग्यो नि,
तलतिर गएको थियो नि झाडी
फर्किनु फर्किनु भन्छ, अघि
हाम्रो एकजना टिममा एकजना मात्रै छिर्नु भएको त्यो सुजन सर, बाँकी सबैजना हुनुहुन्छ। अहिले झन् दामी आएको छ। म एक्लै हो जो मैले एउटा पनि फोटो खिचाइन। मैले एउटा नि फोटो खिचाइन। मैले एउटा नि फोटो खिचाइन। म एक्लै सिङ्गल,
होइन त्यो खोला त तराइन होला, त्यो खोला पनि तराइन होला।
एउटा पनि फोटो नखिच्ने मान्छे मै हो।
अँ खोलामा ए उहीँ उतै पारिबाटै पुगेछ नि, उहीँ पुगेछ नि ऊ वहीँ।
खालि यो जेनजी र टिनेजरहरूको मात्रै जमाना छ, वास्तै गर्दैनन्।
आकाश
भरे
उहाँहरू अलिक पछि नै हुनुहुन्छ। आकाश भाइहरू अनि रति म्याम, सुजन सर खोइ गायब हुनुभयो।
भट्ट सर, सुजन सर, भट्ट सर अनि
अब उहाँहरू फेरि खाना खाने ठाउँमा फेरि नजानु भयो, उता बाइक भाडामा जानुभयो भने।
होइन, अहिले त्यहाँ रोकिने तल, अनि त्यहाँ सबै धुँदा भएपछि जाने हो।
म त्यसरी 7 8 हामी यता 3जना हराएको 3जना, सुजन सर र भट्ट सरले 5जना, आकाश सरले 7जना भनेपछि हाम्रो चाहिँ
ओके,
एकजना बढी भयो।
हामी यता बढी
भाइका ज्याकेटको लागि कुरेको रहेछ।
ज्याकेट कहाँ भयो?
उहाँको आफ्नै
ओह्रालो भयो, हिँड्न गाह्रो हुन्छ क्या।
हाल्नुहोस्।
म फेरि मैले हेलमेट राख्न लाग्नु भएको नि, यतापट्टि कि भट्टाले हेलमेट पाएको घुम्दा होला न, त्यता डिक्कीमा हालेर जिनाको डिक्कीमा हालेर।
त्यो झोलाको पनि त डिजाइन त
दामी छ।
कता कता लिएर गयो, कहाँबाट कहाँ लगेर बाँधे होस् के गरे होस्, दुई साथतिर हिँड्छ अरे।
तिन चार थरी आफ्नो लुगा लिएर चाहिँ झोला
खोल्न पनि डिजाइन
अब यो ओह्राला खुट्टा खाँदै हिँड्न सक्यो त के फेरि?
खुट्टा खाँदेर औँला
हो।
अँ भने बरु उकालो स्वासा भए
अगाडि ठोकिएर त्यही भनिरहेको मैले हिँड्नु उकालो सजिलो भन्दै म त्यही भन्दै आएको मैले।
मन त्यही, मलाई त झन् खुट्टा खुम्चिन्छ, मेरो त
हिँड्नु त उकालो सजिलो हुन्छ नि।
त्यो नङ नङ दुख्ने क्या।
ओह्रालोमा खुट्टा खुम्चिन्छ,
नङ बाक्लो मोजा टाइल्ससँग लगाएको छ जुत्ता पनि
त्यही भएर बरु उकालो हिँडौँला बरु।
अँ
तर बोगरसलाई त त्यस्तो भएन होला है।
मलाई मोजा पातलो लगाएर त्यही भएर होइन, मोजा चाहिँ पातलो लगाएँ त्यही भएर।
फेरि खाँदियो, मैले त बाक्लो लगाएको छु, साह्रै गाह्रो भयो नि त हिँड्न त।
मेरो त अब यो 17,000 जुत्ता हो, खासै हिँडेको जस्तो लाग्दैन।
वर्षले दिनुभयो 17,000को जुत्ता।
जुत्ताले 17,000 भन्ने।
17,000को जुत्ता र हिँडेकै थाहा छैन र
2500 होइन,
मेरो त झुट बोल्दिनँ होइन, त्यही 1250को
2500 त पऱ्यो हो त, ठ्याक्कै 2500 हो।
जुत्ता भने सरको यही हो, लक्ष्मण सरको
मेरो पनि चर्कै हो।
होइन, 1000 रुपियाँ होला नि मेरो।
मेरो ए
मेरो 2300को हो।
2500 भने 3500 भन्छु, 2500 भने
किन तपाईँको
तर यो जुत्तामा चाहिँ तपाईँले बार्गेनिङ गर्नु भएन चाहिदियो मिस।
म इन्डिया किने हो 1500 बाह्रमा।
ए त्यही भएर होला।
तपाईँको इनर हिल हो नि त, त्यही भएर अलि महँगो भएको इनर हिल हो नि त त्यो।
तर त्रिपल सोल्ड भएको पनि कति?
त्यो त अनि आज लाएर भोलि पर्सि प्याकिङ खाएर अनि अर्को एउटै हुन्छ, त्यस्तो पनि हुन्छ नि त।
अँ त्यो चाहिँ हो।
एउटैमा त्यस्तो देख्छ नि त।
हाम्रो छ त्यो त लाएर जति उफ्रिने
पनि 1350 1400को धुला पनि केही हुन्न।
अँ
कस्तो भर पर्छ सिकाइदिएन,
350को चारचोटिबाट पाँचचोटि लगाए पनि खुट्टा।
अँ मेरो पनि 2-3 वर्ष भयो।
हो।
फेरि लगाएर सुन्छु हुनु ट्याक्कको
मेरो त्यो सेतोवाला त्यो क्लोज सुज होइन, 1300 1400मा किने भातभाटीमा उहिले त्यो टोप्रो त्यो माथिको झुम्का निस्के पनि आउँछ नि, त्यो म मेसिनमा पनि धोइदिन्छु, भिजाएर पनि धोइदिन्छु, केही
अँ लो थाकियो
त्यो हेर्ने
हुन्न।
थाकियो थाकियो।
अब 350 400मा किनेको खुट्टा गनाउने अनि हेर्दाखेरि एउटै देख्छ।
अँ सस्तो त खुब त्यो खुट्टा ऊ हुने रहेछ क्या, पसिना वास्ता बनाउनु चाहको हुँदो रहेछ।
तपाईँको गनाउँछ गनाउँदैन?
खुट्टा गनाउँछ।
सस्तै र म धेरै मलाई त जुत्ता त किन्नु
तर मैले नि त्यो सस्तो हालेँ क्या, 400 रुपियाँ हालेँ महिनामा, 400 रुपियाँ हालेँ महिना, 2-3
हो, त्यो चाहिँ गनाउँछ क्या।
जुत्ताहरू नलाउने हो र।
महिनामा 3-4 जोड फेर्नु पर्थ्यो होइन। अस्ति नै 1800को किनेको भयो, 3-4 महिना भइसक्यो मैले
यसरी हिँड्न
त्यही त, त्यो हेर्दा एउटै हुन्छ तर महँगो भयो भने अलिकति उ चाहिँ हुन्छ।
लगाएको। अँ
मलाई त भोक नै लागेन यार, तर
1800मा किनेको।
मलाई पनि छैन, म त
पानी र मही खाएको डम्मै भयो। त्यो भने म त अहिले ब्रेकफास्ट नै हामीले धेरै खायो नि त,
त्यो धेरै
अँ त्यो चाहिँ हो।
त्यही भएर म त्यसो खाँदैन।
मैले झन् माल पनि दुईवटा खाएको थिएँ, लक्ष्मण सरको भाग नै खाएको थिएँ।
गेडागुडीहरू मैले पनि दुइटा खाएको माल्पा, एकछिन त यहाँ ग्यास्ट्रिक दुखेर औषधि कहाँ छ भनिसकेको अनि ठिक भयो फेरि
मैले त खाएर
कतिजना छ त्यति के अरे 16जना छ भने 8वटा खाना मगाउनु पर्छ, त्यही खानुपर्छ।
ठिक्क भयो क्या। अनि सानो प्लेट मगाइदिने, यसो सानो प्लेट मगाइदिने अनि छिटो
ढिटो खानु अरे
म त बुढोको त जुत्ता खानु
बुढो त छिटै बुढो, बुढोको त खानु हुँदैन।
बुढोको जुत्ता नखाने त भन्नु मिल्दैन। चुप्पा गरिहाल्छ, चुप्पा गर्दा ल चुप्पा गरिदिनु पर्छ। हामी त निस्किने बेला कहाँ जाउँ भने चुप्पा खाएर निस्किन्छ, गर्दैन।
अनि अहिले हो नि त, भोलिपर्सि एउटा भएपछि हुँदैन क्या।
तपाईँले मैले भनेको सबै पत्याएर है।
अहिले जे हो अहिले हो, भोलिपर्सि एउटा अर्को भएपछि अनि फेरि सबै सिद्धिन्छ।
त्यो पनि होला।
अर्को चुप्पा खानु पऱ्यो नि त्यसपछि।
अँ त्यसो चाहिँ बच्चातिर हुन्छ अनि बुढा आउट, बुढी पनि।
त्यसपछि बुढा सुडा आउट, बुढा त भोलितिर सुत्ने होइन, छोरा र छोरी काखमा आमा
अँ त्यो बच्चाले गएर सुत्न दिँदैन, ल ल ल भन्नु पऱ्यो क्या।
दिँदैन। रिस चाहिँ जम्मै त्यही कोइला।
त्यही पहिला।
गाह्रो छ है म्यामहरू।
गाह्रो छ हौ।